लुट्न सके लुट कान्छा नेपालमै हो छुट। 2075 सालको फागुनमा यो गीत रिलिज हुने बित्तिकै चर्चित लोकगायक पशुपति शर्मा तत्कालीन सत्ताको निशानामा परे। त्यतिखेर वाम गठबन्धनबाट बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा थियो। चर्को दबावपछि उनले युट्युबबाट यो गीत हटाए, तर नेपाली जनताले रिलिज भएको केही घण्टामा नै यो गीतलाई ट्रेन्डिङमा पुर्याउन्जेल हेरे, तर धित मर्ने गरी हेर्न नपाउँदै र धेरै नेपालीको नजरमा नपर्दै शर्माको यो साङ्गीतिक सिर्जनाको हत्या गरियो। तर नेपाली जनताको मनमुटुमा बसेको यो गीत अझै पनि धेरैले गुनगुनाउने गर्छन्। नेपालमा व्याप्त भ्रष्टाचार र विकृतिप्रति व्यङ्ग्य गरिएको यो गीत तत्कालीन समयका लागि ठूलो साङ्गीतिक विद्रोह बन्यो। तर सत्ताको शक्तिको आडमा यो गीतको धेरै धर्साहरू मेटेर सहज शब्दहरू राखेर बजारमा ल्याउन गायक शर्मा बाध्य बने। एउटा साङ्गीतिक शक्तिलाई स्वीकार्न नसक्ने तत्कालीन सत्ता जनता सामु भने नराम्ररी उदाङ्गिएको थियो। वास्तवमा नेपालको सत्ता हिजो या आज उस्तै छन्। भ्रष्टाचारको जगजगीले यो देशको सुशासनको जगलाई नराम्रोसँग हल्लाउँदै आएको छ।
शर्माको यो गीतको प्रकरण मच्चिँदा तत्कालीन सत्ता केपी शर्मा ओलीको नेतृत्वमा नै थियो। अहिले आएर भ्रष्टाचार नियन्त्रणको क्रममा एउटा स्वागत योग्य कर्ममा सहमति जुटाइँदा पनि उही ओली यो देशको नेतृत्वमा छन्। भ्रष्टाचारीलाई सहज हुने गरी भ्रष्टाचार गरेर कमाएको अकुत धन लुकाउन दिइएको 5 वर्षे हदम्याद हटेको छ। सर्वत्र आलोचित यो प्रावधान हटाउन दलहरूले देखाएको उदारताले एउटा गतिलो र प्रभावकारी कदम यो क्षेत्रमा समेटिने भएको छ। लुट्न वास्तवमा नै छुट मिल्ने यो देशमा भ्रष्टाचार गर्नेहरूले भ्रष्टाचार गरेर कुम्ल्याएको रकम अर्थात् सम्पत्ति 5 वर्ष लुकाए उनीहरूलाई भ्रष्टाचारको कसुर नलाग्ने गरी ल्याइएको प्रावधान कसको र कुन शक्तिको स्वार्थमा राखिएको थियो भन्ने खोजी हुन आवश्यक छ। प्राय सबै दलहरू यो प्रावधान विरुद्ध रहेको अवस्थामा यसले भ्रष्टाचार निवारण ऐन 2049 संशोधन विधेयकमा कसरी स्थान पायो, यो प्रश्न गम्भीर छ। लुट्ने र भ्रष्टाचार गर्नेहरूले 7 पुस्ता पुग्ने गरी कमाउने तर कारबाहीको हदम्याद भने 5 वर्ष मात्र राख्दा हुन सक्ने आर्थिक अपराध रोक्न अब सहज हुने अनुमान गरिएको छ। अब भ्रष्टाचार गरेको थाहा पाए जुनसुकै कालखण्डमा मुद्दा चलाउन कुनै बाधा व्यवधान नहुने गरी कानुन बन्नु वास्तवमा मुलुकका लागि नै सुखद हो। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। चौतर्फी विरोधपछि भ्रष्टाचारमा 5 वर्षे हदम्याद हटाउन दलहरू तयार। राज्य व्यवस्था समितिबाट सर्वसम्मत पारित। जस लिन सांसदहरूको हानाथाप।
नेपालमा वायु प्रदूषण विकराल बन्दै दैनिक 150 जनाको मृत्यु, आगोको धुवाँ अत्याधिक घातक, बालबालिका र ज्येष्ठ नागरिक उच्च जोखिममा।
बाँदर आतंकले गाउँ बस्ती सुनसान हुँदा पनि नियन्त्रणको उपाय अवलम्बन गर्न सरकार अझै अलमल गर्दै भारतमा अध्ययन गरेर फर्केकाहरू पनि चुपचाप।
प्राइम समाचार अब विस्तारमा। भ्रष्टाचार निवारण ऐन संशोधन सम्बन्धी विधेयकमा रहेको 5 वर्षे हदम्याद राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा हटाएको छ। चौतर्फी विरोधपछि गृहमन्त्री रमेश लेखकले समितिमा उपस्थित भएर हदम्याद सम्बन्धी व्यवस्था हटाउने सहमति जनाएका थिए। यससँगै भ्रष्टाचार गर्ने व्यक्तिलाई अवकाशपछि पनि जुनसुकै समयमा मुद्दा चलाउन सकिने व्यवस्थालाई निरन्तरता दिइएको छ। चौतर्फी दबावपछि भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमा उल्लेख भएको 5 वर्षे हदम्यादबाट सरकार पछि हटेको छ। यससँगै राज्य व्यवस्था तथा सुशासन समितिबाट उक्त व्यवस्था हटाउने प्रस्ताव सर्वसम्मत पारित भएको छ। भ्रष्टाचारजन्य कसुरमा 5 वर्षे हदम्यादको विषयमा सदनदेखि सडकसम्म विरोध हुँदै आएको थियो। सरकारले भ्रष्टाचारी जोगाउन उक्त प्रस्ताव ल्याएको भन्दै सडक आन्दोलन समेत भएको थियो। कतिपय सत्तारूढ दलका सांसदहरू समेत यो प्रस्तावको विपक्षमा उभिएका थिए। यही तथ्यलाई मध्यनजर गर्दै सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधान हटाउन सरकार तयार रहेको जानकारी गराएका थिए।
उनले हिजोको सरकारले ल्याएको विधेयकलाई अहिलेको सरकारले अपनत्व लिने भन्दै जनसरोकारलाई मध्यनजर गर्दै 5 वर्षे प्रावधानलाई हटाउन सरकार तयार भएको बताएका थिए।
यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको, धेरै ढिलो भइसक्यो। 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन। हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
सरकार पछि हटे लगत्तै समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारजन्य कसुरमा 5 वर्षे हदम्याद सम्बन्धी दफालाई हटाउने प्रस्ताव गरेकोमा सर्वसम्मतिले पास भएको थियो। अब विधेयकमा कुनै पनि हदम्यादको कुरा उल्लेख नरहेको र भ्रष्टाचार गर्ने व्यक्तिलाई अवकाशपछि पनि जुनसुकै समयमा मुद्दा चलाउन सकिने व्यवस्थालाई निरन्तरता दिइएको उनको भनाइ छ।
16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
प्रस्ताव फिर्ता भएपछि यसको जस लिन सांसदहरूबीच होडबाजी चलेको थियो। बैठकमा समिति सदस्य तथा कंग्रेस महामन्त्री गगन कुमार थापाले हदम्यादको विषय अव्यवहारिक रहेकाले नै आफूले संशोधन दर्ता गरेको बताए। उनले विधेयकलाई अघि बढाउँदै गर्दा जनचासोलाई पनि मध्यनजर गर्दै सोच विचार गर्नुपर्ने धारणा राखे।
आम नागरिकहरूलाई हाम्रो प्रक्रियाको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला।
त्यस्तै समिति सदस्य तथा रासोपा सभापति रवि लामिछानेले आफ्नो पार्टीले नै हदम्याद नराख्ने निर्णय गरेको र अहिले समितिले त्यस्तो प्रस्तावलाई हटाएको प्रति धन्यवाद दिए। समाजमा राम्रो काम गर्नेलाई मरणोपरान्त पुरस्कार र सम्मान दिने गरिएको भन्दै उनले भ्रष्टाचारजन्य कसुर गर्नेलाई पनि जुनसुकै समयमा कानूनको परिधिमा ल्याउन सक्ने सन्देश दिन आवश्यक रहेको उल्लेख गरे।
जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन।
समिति बैठकमा अन्य सदस्यहरूले पनि हदम्याद हटाउने निर्णय सकारात्मक रहेको बताएका थिए। यसअघि सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले पनि भ्रष्टाचारजन्य कसुरमा हदम्याद राख्न नहुने भन्दै विधेयकमाथि संशोधन प्रस्ताव राखेका थिए। भ्रष्टाचारीलाई उन्मुक्ति दिन सरकारले हदम्याद सहितको प्रस्ताव ल्याएको भन्दै चौतर्फी विरोध भएपछि यो एजेन्डाबाट पछि हट्न सत्तारूढ दुई ठूला दल कंग्रेस र एमाले तयार भएका थिए।
जिम्मेवारीलाई प्राथमिकतामा राखेर काम गर्नेहरू कहिल्यै पनि असफल हुँदैनन्। हुन त नेपालमा विवाद रहित रहेर पाएको जिम्मेवारीलाई पूरा गर्दै जनता र सेवाग्राहीको वाहवाही पाउनु दुष्कर नै मानिन्छ। तर पनि यही मुलुकमा यस्ता धेरै कर्मयोगी भेटिन्छन् जसले जिम्मेवारीलाई प्राथमिकतामा राखेर प्रभावकारी काम गर्दै राज्य र जनताको मन जितेका छन्। यस्तै एक पात्र हुन् एक नारायण अर्याल, जसलाई सरकारले स्थायी सरकार भनेर चिनिएको कर्मचारी प्रशासनको सर्वोच्च पदको जिम्मेवारी दिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले गृह सचिव अर्याललाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। जहाँ बसे, जुन पदको जिम्मेवारी पाए र जुन भूमिका पाए पनि इमान्दार भएर पूरा गर्ने बानी परेका अर्याल आफूभन्दा अघिका तीन वरिष्ठलाई पछि पार्दै निजामती प्रशासनको सर्वोच्च पद हात पार्न सफल भए। निजामती सेवाको 7 दशक लामो इतिहासमा 28औं मुख्य सचिव बनेका अर्याललाई शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुक पेज मार्फत बधाई तथा शुभकामना दिँदै सुशासन कायम गर्न कर्मचारी प्रशासनलाई चुस्त बनाउन सुझाव दिएका छन्।
अर्यालले मुख्य सचिव लीलादेवी गर्तौलाको ठाउँ लिनेछन्। पहिलो महिला मुख्य सचिव हुने कीर्ति कोरेकी गर्तौला शुक्रबार उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछिन्। यसपटक मुख्य सचिवमा सम्भावना बोकेका सचिवहरूमा सबैभन्दा वरिष्ठ योजना आयोगका तोया नारायण गेवाली, दोस्रोमा सार्वजनिक खरिद अनुगमन कार्यालयका रामकृष्ण सुवेदी र तेस्रोमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराई थिए। तर सबैलाई उछिन्दै अर्यालले अवसर पाए। अर्यालले 2082 मङ्सिरमा उमेर हदका कारण अवकाश लिनेछन्। अर्यालले पाएको जिम्मेवारीलाई इमान्दारिताका साथ निभाउने प्रतिबद्धता व्यक्त गर्दै निजामती प्रशासनलाई जनमुखी बनाउने बताए।
अब यो सबैको सहकार्यबाट हुने विषय हो, तर निजामती सेवालाई एकदम सक्षम सुदृढ बनाएर चाहिँ सेवाग्राही मैत्री र प्रविधि मैत्री बनाउँदै लैजाने हो। त्यसमा चाहिँ सबै कर्मचारी, सबै राजनीतिक दलका नेताज्यूहरू र विशेष गरी मिडियाको साथीहरूको चाहिँ मलाई ठुलो सहयोग चाहिन्छ।
2046 साल माघमा नायब सुब्बाबाट निजामती सेवामा प्रवेश गरेका अर्याल खुल्ला प्रतिस्पर्धाबाट 2051 साउनमा अधिकृत बनेका थिए। यस्तै आन्तरिक प्रतिस्पर्धाबाट 2058मा उपसचिव बनेका उनी 2067मा सहसचिव हुँदै 2076 फागुनमा सचिवमा बढुवा भए। जनप्रशासन, राजनैतिक शास्त्र र कानूनमा स्नातकोत्तर गरेका अर्यालले जहाँ बसे त्यहाँ प्रभावकारी काम गरेका छन्। लामो समय गृह प्रशासन अन्तर्गत काम गर्न पाएका अर्यालले काठमाडौँ लगायत विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी, कोलकाताको महावाणिज्य दूत, काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहँदा उत्कृष्ट कार्य सम्पादन गरेर वाहवाही पाएका व्यक्ति हुन्। 2072 सालमा विनाशकारी भूकम्प गएको बेला काठमाडौँको प्रमुख जिल्ला अधिकारी रहँदा सराहनीय भूमिका खेलेको भन्दै उनले प्रशंसा पाएका थिए। तनहुँको प्रजीय भएका बेला उनको कामको सम्मान गर्दै नागरिक अभिनन्दन समेत गरिएको थियो। ढिलासुस्ती, अविश्वास, घुसखोरी लगायतका दर्जनौं विकृतिले भरिएको निजामती प्रशासनलाई स्वच्छ, पारदर्शी र भ्रष्टाचार मुक्त बनाउनु पनि अर्यालको प्रमुख दायित्व हुनेछ।
वायु प्रदूषणकै कारण वर्षेनी विश्वभर 80 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। प्रदूषणकै कारण नेपालमा मात्रै वार्षिक 50,000को मृत्यु हुने गरेको छ। अनुपातमा हेर्दा प्रत्येक दिन नेपालमा वायु प्रदूषणका कारण 130 जनाको मृत्यु हुने गरेको कहाली लाग्दो तथ्याङ्क छ। नेपालमा वायु प्रदूषण किन बढिरहेको छ? भयावह रूपमा उकालो लागेको वायु प्रदूषणको न्यूनीकरणको प्रयासबारे विज्ञहरू के भन्छन् त?
तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा वायु प्रदूषणकै कारण प्रत्येक दिन 130 नेपालीको मृत्यु हुने गरेको छ। वार्षिक रूपमा हेर्ने हो भने 50,000 बढीले प्रदूषणकै कारण ज्यान गुमाइरहेका छन्। वायु प्रदूषणले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालबालिका, वृद्ध वृद्धा तथा महिलाहरूलाई तुलनात्मक रूपमा बढी असर गर्ने गरेको छ। विज्ञहरूका अनुसार बालबालिकाले छिटो छिटो सास फेर्ने र जतिपटक सास दिन्छौं प्रत्येक पटक वायु प्रदूषणले बालबालिकाको शरीरका महत्त्वपूर्ण अङ्गमा असर गर्छ। त्यस्तै वृद्ध वृद्धामा रोग प्रतिरोधात्मक क्षमता कम हुने हुँदा प्रदूषणले बढी मात्रामा असर गरिरहेको हुन्छ। डरलाग्दो तथ्याङ्क त के छ भने गाउँघरमा खाना पकाउन बाल्ने आगोबाट निस्किएको धुवाँ मानव स्वास्थ्यका लागि सबैभन्दा जोखिमपूर्ण हुने गरेको विज्ञको टिप्पणी छ।
बच्चाहरू हामीभन्दा फास्ट सास फेरिरहेको हुन्छ, उनीहरूको ब्रिदिङ रेट बढी हुन्छ, त्यसले गर्दाखेरि बढी असर गर्छ। उनीहरूको शरीर राम्रोसँग डेभलप हुँदैन, त्यसैले बढी असर गर्छ र उनीहरू बढी एक्टिभ हुन्छ, कुदाम कुद गरेको हुन्छ, एटसेट्रा, सास फेरि बढी लिइरहेको हुन्छ, होइन, प्रदूषण पनि बढी लिएर हुन्छ, त्यसैले उहाँहरूलाई बढी असर गर्छ। र उहाँहरूलाई असर गर्ने भनेको एक तत्कालै हो र दोस्रो दीर्घकालीन, जस्तो कि उहाँको बुद्धि विकासको त्यो एउटा भल्नरेबल पपुलेसन छ भने अर्को महिलाहरू। नेपालमा सबभन्दा प्रदूषित वातावरण कहाँ छ भनेर मलाई सोध्ने हो भने म के हुन्छु भने नेपालको आधाभन्दा बढी भान्सामा छ। आधाभन्दा बढी घरमा त त्यो दाउरा गुइठा प्रयोग गरिरहेछ नि त, अनि त्यहाँ बस्ने को हो त भन्दाखेरि दिनको 5 घन्टा जस्तो त महिला बस्छ अधिकांश घरमा।
नेपालमा घरभित्र हुने वायु प्रदूषणका कारण 33,900 र घर बाहिरको वायु प्रदूषणका कारण 14,600 जनाको ज्यान गएको पछिल्लो प्रतिवेदनमा जनाइएको छ। घरभित्र र बाहिर हुने वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोग, मस्तिष्कघात, फोक्सोको क्यान्सर, मुटु रोग, बाल मृत्युदर तथा मधुमेहका रोगी बढ्दो क्रममा रहेको चिकित्सक बताउँछन्। यसमा पनि बालबालिकाको अवस्था र अस्पताल आउने बिरामीको तुलना गर्दा दिन प्रतिदिन बालबालिकाहरूमा फरक फरक जटिल समस्याहरू निम्तन थालेको छ।
न्युमोनिया, त्यसपछि आस्थमा, अनि इभन हजुरको कोही आमा बुवाहरू आमा प्रेग्नेन्ट हुँदाखेरि स्मोकिङ गऱ्यो भने बच्चै सानो जन्मिने छ। त्यस कारणले पहिलो कुरा मलाई भन्नुभएको थियो, हाउस होल्ड एयर पल्युसनको बारेमा पनि हामीलाई अलिक धेरै अवेरनेस हुनुपर्छ। त्यसपछि गएर क्लिन फ्युल युज गर्ने, स्टोभहरू जुन हामीले चुलोहरू युज गर्छौँ, सुधारिएको चुलोहरू, मल्टिपल यो सबै पब्लिक हेल्थ मेजरहरू हो, यो गर्न सकिन्छ।
नेपालमा विशेष गरी डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनले गर्ने उत्सर्जन, वन जंगलमा डढेलो लाग्दा निस्किने धुवाँ, इँटा कल कारखानाबाट निस्किने धुवाँ उत्सर्जन, कृषि अवशेष जलाउँदा र फोहोर बाल्दा निस्किने धुवाँ, विषादीको उच्च प्रयोग, सडकबाट निस्किने धुवाँ धुलो वायु प्रदूषणका प्रमुख कारण मानिँदै आएको छ। यही कारण करोडौं मानिसले अनेकौं दीर्घरोगसँग जुझ्नु परेको छ। यसले गर्दा वायु प्रदूषण स्वास्थ्य प्रणाली, अर्थतन्त्र र समाजका लागि ठूलो भार बनेको सरकारी निकायको दावी छ। यद्यपि वायु प्रदूषण नियन्त्रण गर्नतर्फ भने सरकारवाला निकायले कुनै पनि महत्त्वपूर्ण योजना अगाडि सार्न सकेको छैन।
गयौँ भने हामीले भर्खरै मात्रै ल्याएको राष्ट्रिय स्वास्थ्य अनुकूलन योजना एचन्याप भन्छौँ। हामीले एचन्याप चाहिँ यो क्षेत्रमा सबभन्दा पहिला सुरु गरेका, क्षेत्रका देशहरूमा सबभन्दा पहिला सुरु गरेका थियौँ। अहिले पछिल्लो समय अरू देशहरू पनि बनाउन थाल्नु भएको छ। हामी चाहिँ दोस्रो चरणको राष्ट्रिय स्वास्थ्य अनुकूलन योजना बनाएर कार्यान्वयनको चरणमा छौँ। यसले कति खर्च लाग्छ र यसमा के के गर्नुपर्छ भन्ने उद्देश्यहरू राखेर विशेष रूपमा स्वास्थ्य क्षेत्रले गर्ने भनेको इभिडेन्स जेनेरेट गर्ने, त्यसका आधारमा सचेतना फैलाउने, त्यसका आधारमा पैरवी गर्ने, त्यसका आधारमा हुन सक्ने रोगहरूको चाहिँ विशेष निगरानी गर्ने, उपचार।
यसैगरी 5 वर्ष उमेर मुनिका बच्चाको मृत्युको कारण पहिलो कुपोषण र दोस्रो वायु प्रदूषण रहेको अध्ययनले देखाएको छ। वायु प्रदूषणका कारण मृत्यु हुनेको संख्या बढ्दै जान थालेपछि वायु प्रदूषणको क्षेत्रमा कार्यरत संस्थाहरूले तत्काल वायु प्रदूषण रोकथाम राष्ट्रिय कार्ययोजना बनाएर लागू गर्न सरकारसँग माग गरेका छन्। यद्यपि सरकारले यो समस्यालाई गहन रूपमा नलिँदा प्रदूषणको असर विकराल बन्दै गएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर दरबार स्क्वायर क्षेत्रको अवलोकन गरेका छन्। महिनाको एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल शुक्रबार भक्तपुर दरबार स्क्वायर गएका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले दरबार स्क्वायर, राष्ट्रिय कला संग्रहालय, पुरातात्विक क्षेत्र, पाँचतले मन्दिर र भैरवनाथको मन्दिरको अवलोकन गर्दै त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिएका थिए। त्यस्तै उनले केही बेर स्थानीयसँग पनि कुराकानी गरेका थिए। राष्ट्रपति पौडेलको महिनामा एक दिन सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत सार्वजनिक स्थलमा जाने कार्यक्रम तय भएको थियो। सोही कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल पहिलो पटक भक्तपुर दरबार स्क्वायर पुगेका हुन्।
संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि सिफारिस भएका राजदूतहरू विरुद्ध उजुरी दिने उजुरीकर्तासँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले 5 जना उजुरीकर्तासँग छलफल गरेको हो। उजुरीकर्तासँगको छलफलपछि अब भदौ 16 गतेदेखि 20 गतेसम्म प्रस्तावित राजदूतहरूलाई समितिमा आमन्त्रण गरी सुनवाई गरिने समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिए। प्रस्तावित राजदूतहरू विरुद्ध 9वटा उजुरी परेकोमा उजुरीकर्ता उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कुइकेल र अर्का एकजनाले आफ्नो उजुरीको औचित्य पुष्टि गरेका छन्।
राजदूतहरूको सुनवाईको हामीले प्रक्रिया सुरु गरेको दोस्रो दिन आज उजुरीकर्ताहरूलाई बोलाएका थियौँ। 9वटा उजुरी परेकोमा 6जना चाहिँ आउने कुरा गर्नुभएको थियो, एकजनाको गोप्य थियो, तर एकजना चाहिँ आउन सक्नु भएन, कारणवश आउन सकिनँ भनेर भन्नुभयो। हामीसँग 5जना उजुरीकर्ता यहाँ आएर आफ्नो उजुरीहरूको सम्बन्धमा त्यसलाई पुष्टि गर्नुभएको छ। उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद उइकेल अनि उजुरीकर्ता नम्बर 6 भनेका छौँ। उहाँले आफूलाई गोप्य राख्न अनुरोध गर्नुभएको कारणले समितिले उहाँको नामहरू गोप्य राखेको छ।
राजदूतको सुनवाई सकिएपछि 24 गते र 25 गते छलफल गरी निर्णय सुनाइने समितिले जनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ।
बाँदर आतंकले गाउँघर रित्तो बन्दैछन्। पाखोबारीहरू बाँझो नै छोड्न थालिएको छ। बाँदर राजले देशभरका गाउँ बस्ती उजाड बन्दा पनि यसको नियन्त्रणका लागि गम्भीर कदम अघि बढाएको छैन। बाँदर नियन्त्रणका लागि स्थानीय तहले अहिले विभिन्न उपाय अवलम्बन गरे पनि प्रभावकारी बन्न सकेको छैन। केही महिना अघि बाँदर नियन्त्रणका लागि भारत पुगेर अध्ययन गरेका सरकारी कर्मचारीहरूले पनि फर्केर केही गर्न सकिरहेका छैनन्।
बाँदर आतंक प्रत्येक गाउँमा छ। गाउँमा कृषकले वर्षभरि गरेको लगानी, मेहनत र पसिना बाँदरले क्षणभरमै माटोमा मिलाइदिन्छ। तसर्थ किसान निराश मात्रै नभएर बस्ती नै छोड्न बाध्य छन्। बालीनाली गुमाउँदै आएका किसानहरू क्षतिपूर्तिको मागसहित सरकारी निकाय धाउने क्रम बढिरहेको छ। यसरी उजुरी बढेपछि सरकारले समिति नै बनाएर विज्ञ टोलीहरूलाई बाँदर नियन्त्रणका विषयमा तालिमका लागि भारत पठाएको थियो। 2080 भदौमा 10 जना पशु चिकित्सक र 5 जना रेन्जर टोली एक हप्ताको तालिमका लागि भारत गए। उक्त टोली तालिम लिएर फर्किएको पनि 7 महिना भइसकेको छ, तर उनीहरूबाट अहिलेसम्म राज्यले कुनै उपाय अवलम्बन गराउन सकेको छैन।
अब हामीले चाहिँ उहाँहरूलाई के कस्तो किसिमको चाहिँ उहाँहरूले अध्ययन गर्नुभयो भन्ने कुराको चाहिँ समितिभित्र अहिले कुरा चलेको छ र उहाँहरूलाई हामीले चाहिँ छिटै समितिमा चाहिँ जानकारीका लागि चाहिँ हामीले बोलाउने चाहिँ हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र चाहिँ अब अहिले चाहिँ वन्य जन्तुबाट धेरै ठुलो क्षति भएको छ। यसको चाहिँ दिगो चाहिँ नियन्त्रणका लागि पनि विशेष गरेर बाँदरहरूले चाहिँ जङ्गलमा उपभोग गर्ने चिजहरू पनि मानव सभ्यताबाट उपभोग भइसकेपछि उनीहरूले उपभोग गर्ने चिजको पनि अभाव रहेर चाहिँ उनीहरू मानव बस्तीमा चाहिँ पसेको चाहिँ देखिन्छ।
नेपालको प्रचलित कानून अनुसार बाँदर मार्न पाइँदैन। यही कारण पनि यसको नियन्त्रणको प्रमुख उपाय नै बाँदरको बन्ध्याकरण हो। बाँदरको बन्ध्याकरण नेपालका लागि नयाँ हो। भारतले पहिल्यैबाट बाँदर बन्ध्याकरण सुरु गरेको र नतिजा पनि राम्रै देखिएकोले नेपालमा पनि बाँदर बन्ध्याकरण सम्बन्धी तालिम दिन 15 जनाको टोली भारत पठाएको हो।
काठमाडौँभित्रको अब जस्तै उपत्यकाभित्रको चोभार होला, शिवपुरी होला, स्वयम्भू होला, पशुपतिनाथ होला, यस्तै विभिन्न हटस्पटहरू पहिला चाहिँ आइडेन्टिफाई हुने भयो र त्यहाँबाट वार्षिक चाहिँ कुन हटस्पटमा कति बन्ध्याकरण गर्ने भन्ने कोटा निर्धारण भइसकेपछि त्यहाँबाट त्यो कोटा त्यो सम्बन्धित ठाउँमा केजहरू चाहिँ निर्माण, केजहरू बनाउने बाँदर समात्नको लागि र त्यहाँबाट त्यो सबै कुराहरू लिस्टेड हुँदो रहेछ।
उक्त टोलीमा बन्ध्याकरण सम्बन्धी तालिम लिन पुगेका डाक्टर विकास गिरीका अनुसार यो प्रक्रिया निकै खर्चिलोको साथै बाँदर समाउने प्रक्रिया समेत निकै चुनौतीपूर्ण छ। यदि सरकारले अग्रसर भएर यो प्रक्रिया अगाडि बढाउने हो भने यसको छुट्टै निकाय खडा गरेर र नियमित काम गरेर मात्रै सम्भव हुने उनको भनाइ छ। तर अहिलेकै परिस्थितिमा भने बाँदर बन्ध्याकरण असम्भव देखिएको उनको भनाइ छ।
छुट्टै गर्नुपर्छ, सम्भव छैन। मैले चाहिँ देख्दिनँ सम्भव यसैमा होइन, छुट्टै प्रोजेक्ट नबनाइकन सम्भव छैन है। यसैको लागि भनेरै छुट्टै बजेट छुट्याएर, जस्तै उहाँ उनीहरूले त्यही गरेछ, फरेस्ट डिपार्टमेन्ट अन्तर्गत वाइल्ड लाइफ विङले चाहिँ मङ्की स्टेरिलाइजेसन सेन्टर भनेर खुलाएको छ। प्रत्येक वर्ष बजेट हालेर प्रत्येक वर्ष काम 2007बाट काम भइरहेको थियो, रेगुलर काम भइरहेको। किन आजको भोलि रिजल्ट देखिँदैन यसको हेर्नु है। एक वर्ष तपाईँले चलाउनुहुन्छ, काम गर्नुहुन्छ, अर्को वर्ष छोडिदिनुहुन्छ भने यसको केही रिजल्ट, पैसा मात्रै खर्च हुन्छ, केही पनि बेनिफिट छैन यसको। त्यही भएर यो लङ टर्म सोचेर तपाईँले भिजन राखेर अनि छुट्टै प्रोजेक्ट मङ्की स्टेरिलाइजेसन प्रोजेक्ट भनेर छुट्टै रूपमा सञ्चालन गरेर।
कानुनले बाँदर मार्न नपाइने हुँदा प्रत्येक वर्ष बाँदरको संख्या बढ्दा कृषि उपज जोगाउनै समस्या भइरहेको गुनासो किसानहरूको छ। भारतमा 2007बाट बाँदर बन्ध्याकरण सुरु गरिएको हो। पछिल्लो तथ्याङ्क अनुरूप भारतमा 2,22,592 बाँदरको बन्ध्याकरण गरिएको छ। गाउँघर रित्तो बनाउने र पाखोबारीमा केही फल्नै नदिने बाँदर नियन्त्रणका लागि यही बन्ध्याकरणको उपाय तत्काल लागू गर्न आवश्यक देखिन्छ।
अविवेकी बन्दैछ नेपाली समाज। आफ्नो चरित्र गुमाएर अविश्वासिलो हरकत देखाउन थालेको यो समाजमा असामाजिक र अराजक गतिविधिले प्रश्रय पाउन थालेका छन्। यसको लागि सजिलो माध्यम बनेको छ सामाजिक सञ्जाल। आफ्नो मर्यादा, संस्कार र सभ्यता बिर्सेर सञ्जालमा देखिन थालेका नकारात्मक टिप्पणीको अहिले केन्द्रमा छिन् अमेरिका जस्तो बिरानो मुलुकमा ज्यान गुमाएकी भोजपुरकी कन्या मुना पाण्डे।
हरेक आमा बुबाका लागि आफ्नो सन्तान मुटुको टुक्रा नै हुन्। देशको भूगोल भित्रको कुरा गर्दा साइनो परिवार र आफन्तमा सीमित रहे पनि विदेशी भूगोल टेक्ने बित्तिकै हरेक नेपाली एउटै परिवार हुन्। संसारको जुनसुकै कुनामा पुगेर नेपाली मरे वा दुःख पाए पनि सबै नेपालीलाई दुख्नु स्वाभाविक हो। यो वास्तवमा नेपाली संस्कारले जन्माएर हुर्काएको संस्कृति पनि हो। तर अमेरिका जस्तो बिरानो देशमा एक अपराधीको गोलीको शिकार बनेकी भोजपुरकी 21 वर्षीय कन्या मुना पाण्डे अराजक र असभ्यहरूको आक्रमणको निशानामा छिन्। संघर्ष गरेर F1 भिसामा इन्टरनेसनल स्टुडेन्टको रूपमा सन् 2021 मा अमेरिका पुगेकी मुना टेक्सास स्थित ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्, जसको हत्याको खबर नेपाली सञ्चार माध्यम र सामाजिक सञ्जालबाट सार्वजनिक भएपछि सहानुभूति र संवेदनाका शब्द नभई घिनलाग्दा टीका टिप्पणी सामाजिक सञ्जालमा भइरहेका छन्। देखाउन पनि घिन लाग्ने यस्ता टिप्पणी लेख्ने हात र शब्द जन्माउने मन कस्तो होला? कलेजको अध्ययन सकेर नेपाल फर्कने सोचमा रहेकी मुना आफ्नो प्यारो जन्मभूमि फर्कन नपाउने गरी उतैबाट अनन्तमा बिलाइन्। उनको हत्या गर्ने 51 वर्षीय बबी सिंह शाह भन्ने व्यक्तिलाई अमेरिकी प्रहरीले पक्राउ गरिसकेको छ, तर हत्याको कारण र शाहको राष्ट्रियता प्रहरीले खुलाएको छैन। मुनाको निधनले उनकी आमा अनिता र उनका परिवार मात्र नभई अमेरिका रहेका सयौं नेपाली मर्माहत बनेका छन्। यो पीडाले ठूलो संख्याका नेपालीलाई पनि छोएको छ। तर सामाजिक सञ्जालमा देखिएका केही अविवेकी र अराजक टिप्पणीले भने यो समाजले आफ्नो चरित्र गुमाउँदै गएको पनि प्रष्ट हुन थालेको छ।
सामाजिक सञ्जालको प्रयोगभन्दा पनि दुरुपयोग बढी भएको जस्तो पाइन्छ। अरूलाई गाली गलौज गर्ने थलोको रूपमा विकास भएको स्थिति छ। अनि आफ्ना कुराहरू छताछुल्ल हुने गरी राखिदिने हैन, जस्तै अब नमरेको मान्छेको पनि श्रद्धाञ्जली समेत दिने खालको स्थिति समेत छ, जे पाए त्यही गर्ने खालको स्थिति छ। यो पक्कै विकृतपूर्ण अवस्था हो। अब बेरोजगार र चेतनाको अभावको कारणले गर्दा पनि यो अवस्था भएको स्थिति रहन सक्छ। मानिसले आफ्नो स्वतन्त्रताको प्रयोग गरिराख्दा अर्काको स्वतन्त्रतालाई ख्याल गर्नुपर्छ, त्यति गरिदिए पुग्छ। पहिलो कुरो विवेकको प्रयोग भने मैले।
म जे बुझेँ, जे जाने, जे आफूलाई म माइन्डसेट जे चलिरहेछ त्यो आधारमा यसरी देखेको कुरालाई लिएर पछि गएर आफ्नो त्यो इमोसन फिलिङ्स त्यो शब्दको मार्फत प्रतिक्रिया दिने हो। कसैले जटिल जटिल समस्याहरूमा छन्, कस्ता नमिठो नमिठो कमेन्टहरू गर्दा छन्, माइन्डसेट अथवा मेन्टल कन्डिसन अथवा उसको पास्ट एक्सपिरियन्सको आधारमा, उसको पर्सनालिटीको आधारमा, उसको बुद्धिको आधारमा त्यहाँ प्रतिक्रिया दिने हो। त्यो प्रतिक्रिया दिनु चाहिँ खासमा चाहिँ सोचेर बुझेर सम्झेर आवश्यक छ कि छैन भनेर अथवा सकेसम्म कम प्रतिक्रिया दिनुपर्नेमा उसले चाहिँ आफ्नो त्यो भडास चाहिँ व्यक्त गरेर त्यस्ता त्यस्ता कमेन्टहरू गर्छन्। त्यो चाहिँ आफूले नबुझेर हो।
कानून नै बनाएर कार्यवाही प्रक्रिया अघि बढिसक्दा पनि नेपाली परिवेशमा सामाजिक सञ्जालका कतिपय टिप्पणीहरू अझै मर्यादित बन्न सकेका छैनन्। किन यस्तो नकारात्मक भेल रोक्न नसकिएको भन्ने बारेमा सरकारवाला निकायको प्रश्नोक्ति भने यस्तो छ।
इन्टरनेट अथवा सामाजिक सञ्जालबाट यदि गाली बेइज्जत हुन्छ भने त्यो साइबर अपराध आकर्षित हुन्छ भनेर आउने प्रक्रिया छ। अब आइसकेपछि उहाँहरूलाई चाहिँ हामीले नेग्लेक्ट गर्ने कुरा हुँदैन, त्यो निवेदन पनि लिन्छौँ र त्यसलाई हामी सचेत गर्ने हिसाबले अगाडि बढेको अवस्था छ। अहिले सामान्य गाली बेइज्जत गरिन्छ भने पनि हजुरलाई 2 वर्ष कैद र 20,000 जरिवाना छ। तर इन्टरनेटको प्रयोग गरेर गरिन्छ भने, किनभने इन्टरनेटबाट गर्दाखेरि यसको प्रभाव चाहिँ अलिक बढी हुन्छ, यसको डिसिमिनेसन चाँडो हुन्छ, धेरै मान्छे कहाँ पुग्छ र यसको क्षति बढी हुन्छ भन्ने हिसाबले 1 वर्ष थपेको छ बढी।
हरेक घटनामा सकारात्मक पक्ष खोज्ने र केलाउने भन्दा नकारात्मक टिप्पणी र घिनलाग्दा शब्दहरूको सहयोग लिएर आत्मरतिमा रमाउन खोज्नेहरूको संख्या यो देशमा बढ्दो छ, जसले गर्दा सामाजिक सञ्जालको दुरुपयोग चरम रूपमा भइरहेको छ। यस्ता प्रवृत्तिको निरुत्साहनका लागि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू नै सजग बन्न आवश्यक छ। अमेरिकामा ज्यान गुमाएकी भोजपुरी बाला मुना पाण्डेमाथि हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। फेरि यस्तो नियति कुनै नेपाली सन्तानले भोग्नु नपरोस्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीलाई जोगाउनका लागि दुई ठूला पार्टी मिलेर सरकार परिवर्तन गरेको आरोप लगाएका छन्। पार्टीको कर्णाली प्रदेश स्तरीय परामर्श बैठकमा सहभागी हुन सुर्खेत पुगेका अध्यक्ष दाहालले पत्रकारहरूसँग कुरा गर्दै सरकारले आफ्नो हनिमुन समय अगावै दुई तिहाईको दम्भमा ज्यादतीमा उत्रिएकाले त्यसको प्रतिवाद गरिएको बताएका छन्।
अध्यक्ष दाहालले राम्रो टिम बनेपछि पार्टीको नेतृत्व छोड्ने समेत बताए। आफू सधैँ नेतृत्वमा बसिरहनुपर्छ भन्ने छैन भन्दै राम्रो टिम बनेपछि अर्को भूमिकामा जाने सोच भएको बताए। उनले पार्टीभित्र नेतृत्व गर्ने अर्को टिम नबनिसकेकाले हस्तान्तरण गर्ने विषय तत्काल उपयुक्त नहुने बताए। अध्यक्ष दाहालले माओवादी केन्द्र फुट छ भन्ने हल्ला डिजाइन गरेर बाहिर ल्याएको जिकिर गरे। उनले पार्टीभित्र कुनै आन्तरिक विवाद नरहेको बताए।
यो सरकार किन फेरियो भन्ने कुराको मैले जति नेपालमा गहिरो गरी र भित्री तहसम्म त अरूले बुझेका हुन्नन्, त्यसकारण मैले सबैलाई बुझाउनु थियो। ठुल्ठुला पार्टीहरू मिल्ने सामान्यता हुँदैन, दुनियाँमा कहीँ पनि हेऱ्यो भने त्यस्तो हुँदैन। पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कमसेकम यो संसदीय प्रजातन्त्र मान्नेहरूको निम्ति त यो झन्डै झन्डै अपवाद जस्तो हो। त्यस्तो किन गर्नु पर्यो भन्ने कुराको उत्तर दिनु थियो, दिएँ मैले।
एक फरक प्रसंगमा अध्यक्ष दाहालले एमाले सांसदहरूले सदनमै जनयुद्धलाई हिंसा शब्द प्रयोग गर्नु जायज नभएको बताए। संविधानले विस्तृत शान्ति सम्झौतालाई नै संविधानकै अङ्ग बनाएकाले एमाले सांसदहरूले त्यसरी बोल्न नहुने उनले बताए।
बाँकेको जानकी गाउँपालिकामा निर्माणाधीन 15 शैय्याको अस्पताल अलपत्र परेको छ। संघीय सरकारबाट समयमा बजेट नपठाउँदा अस्पताल निर्माणको काम रोकिएको छ। जानकी गाउँपालिकाका स्थानीयलाई सहज र गुणस्तरीय उपचार सेवा दिनका लागि अस्पताल निर्माणको काम सुरु भएको हो, तर समयमा अस्पताल निर्माणले पूर्णता नपाउँदा स्थानीय निराश बनेका छन्।
बाँकेको जानकी गाउँपालिका 4मा निर्माणाधीन 15 शैय्याको अस्पताल निर्माणको काम अलपत्र परेको छ। संघीय सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालयको 11 करोड 44 लाख बजेटमा अस्पताल निर्माणको काम सुरु भएको हो। ठेकेदारले काम गरिसकेको र थोरै मात्र बाँकी रहँदा बजेट निकासा नहुँदा निर्माणको काम रोकिएको छ। स्थानीय सरकारले अस्पताल निर्माणका लागि ताकेताक गरे पनि सुनवाई नभएको जनाएको छ। गाउँपालिका अध्यक्ष छब्बन खाले बाँकी रहेको बजेट तत्काल पठाउन सम्बन्धित मन्त्रालयसँग आग्रह गरेको बताए। उनले बजेट निकासा नभएका कारण समयमा भवन निर्माण हुन नसकेको बताए।
टन्डीलाई खडा गरेर मात्रै भएन, त्यसको व्यवस्थित पनि गर्नु पर्यो, डाक्टर खोज्नु पर्यो, डाक्टर राख्नु पर्यो, सञ्चालन गर्नु पर्यो। त्यसलाई अब पैसा पठाइदिएपछि हामीलाई अलिकति काम गर्न सजिलो हुन्छ। यो हाम्रो जानकी गाउँपालिकामा जुन हस्पिटल बनाउनु भएको छ, त्यो हस्पिटललाई हाम्रो हस्पिटल हाम्रो जनताको लागि एकदम फाइदा भएको चिज हो। यसमा एकदम नजदिक परेको कारणले देश सबेर पनि तपाईँको काममा हाम्रो हस्पिटल आउँछ।
उता जानकी गाउँपालिका स्वास्थ्य शाखाले समयमा अस्पतालको भवन निर्माण नहुँदा स्थानीयलाई उपचार सेवामा समस्या भएको बताएको छ। गाउँपालिकामा भएका बिरामीहरू सामान्य उपचारका लागि पनि बाहिर जानुपर्ने बाध्यता छ।
अब आर्थिक समाचार। नेपालमा अहिलेसम्म 2 खर्ब 95 अर्ब 50 करोड वैदेशिक लगानी भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा 58 देशको प्रत्यक्ष लगानी रहेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 मा प्रत्यक्ष वैदेशिक लगानीमा सञ्चालित कम्पनी मध्ये कुल 238 कम्पनी छनौट गरी गरेको सर्वेक्षणमा विगतको भन्दा यस वर्ष 11% बढी वैदेशिक लगानी भित्रिएको छ। भारतबाट सबैभन्दा बढी 1 खर्ब 3 अर्ब 45 करोड लगानी भित्रिएको छ। त्यसैगरी चीनबाट 35 अर्ब 46 करोड, आयरल्यान्डबाट 22 अर्ब 62 करोड, अस्ट्रेलियाबाट 19 अर्ब 6 करोड र सिंगापुरबाट 18 अर्ब 81 करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। लगानीको क्षेत्रगत अवस्थाका साथै नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले राष्ट्र बैंकले प्रत्येक आर्थिक वर्षमा स्थलगत सर्वेक्षण सम्पन्न गरी प्रतिवेदन प्रकाशन गर्दै आएको छ। अब खेलकुद समाचार। नेपालकी पारा तेक्वान्दो खेलाडी पलिसा गोवर्धन पेरिस पारालिम्पिक 2024 को क्वार्टर फाइनलबाट बाहिरिएकी छन्। पलिसाले शुक्रबार भएको क्वार्टर फाइनलमा ब्राजिलकी सिल्भाना फर्नान्डेजसँग हार बेहोरेकी हुन्। पलिसालाई फर्नान्डेजले महिला K44 57 KG तौल समूहमा 10-8ले पराजित गरिन्। खेलको अन्तिम 20 सेकेन्ड बाँकी रहँदा पनि पलेसा 2 अङ्कले अघि थिइन्, तर त्यसपछि फर्नान्डेसले लगातार 4 अङ्क जोड्दै पलेसालाई पछि पारेकी हुन्। यसअघि पलेसाले आफ्नो पहिलो खेलमा भेनेजुएली प्रतिद्वन्द्वीलाई सहजै हराइन्। उनले भेनेजुएलाकी मोरालेस भालेरियालाई 31-0ले पराजित गरेकी थिइन्। पेरिस पारालिम्पिकमा यसअघि नेपालका भरत सिंह महताले प्रतिस्पर्धा गरेका थिए। भारत प्रतियोगिताको पहिलो चरणमै पराजित भएको थियो। पलेसा गत वर्ष चीनको हाङजाउमा सम्पन्न पारा एसियाली खेलकुदकी कांस्य विजेता समेत हुन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चौतर्फी विरोधपछि भ्रष्टाचारमा 5 वर्षे हदम्याद हटाउन दलहरू तयार। राज्य व्यवस्था समितिबाट सर्वसम्मत पारित। जस लिन सांसदहरूको हानाथाप।
नेपालमा वायु प्रदूषण विकराल बन्दै दैनिक 150 जनाको मृत्यु। आगोको धुवाँ अत्याधिक घातक, बालबालिका र ज्येष्ठ नागरिक उच्च जोखिममा।
बाँदर आतंकले गाउँ बस्ती सुनसान हुँदा पनि नियन्त्रणको उपाय अवलम्बन गर्न सरकार अझै अलमल गर्दै। भारतमा अध्ययन गरेर फर्केकाहरू पनि चुपचाप। र नेपालकी पारा तेक्वान्दो खेलाडी Palesa Gobardhan Paris para Olympic quarter फाइनलबाट बाहिरिन्। ब्राजिलकी सिल्भाना फर्नान्डेससँग पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।